दर्शकवृन्द, यी दुईजना अबोध बालकहरूलाई हेर्नुहोस् त,
तपाईँ बस्नुहोस् त यहाँ अगाडि, तपाईँ बस्नुहोस्, तपाईँ बस्नुहोस् यहाँ।
नरमाउँछु।
जसको जीवनमा आमा भन्ने शब्द केवल सम्झनाको टुक्रा मात्र बनेको छ। आमाको माया र साथ बिना हुर्किन बाध्य बालकहरू जीवनको सुरुवातमा यस्तो दुःख भोगिरहेका छन्।
यिनी यस्ता साना बच्चाहरू छन्, यिनका आमा छैनन्, है मन दुख्छ। बाउ पनि केही ऊ हुनुहुन्न, पुरा लाटा सिधा हुनुहुन्छ। हेर्नु
6 महिना अगाडि यी बालकहरूको आमा बुवा आशाको उज्यालो बोकेर परिवारको पेट पाल्ने सपना लिएर भारत गएका थिए, तर त्यो सपना 3 महिनामै चुडिन पुग्यो। आजभन्दा 3 महिना पहिले भारतमा सडक निर्माणको काम गर्दै गर्दा माथिबाट माटोको ढिस्को खस्दा सोही घटनामा आमाको ज्यान गएको थियो।
गएको त्यस्तै 4-5 महिना पछाडि यस्तै बाटोमा काम गर्ने बेला माथिबाट पहिरो आएर चापेर मारिदिएछ सर।
त्यही घटना भएको दिनबाट बालकहरू अहिले आमा र बुवा दुवै विहीन भएका छन्। बुबा अहिले फेरि भारत फर्केर काम गर्ने क्रममा बिरामी परेर भारतकै अस्पतालमा उपचाररत हुनुहुन्छ।
त्यस्तै दुःख छ सर। यसको बुवा पनि कमाउने भनेर गएको, उहाँ बिमार भएर सुतेको सुते हुनुहुन्छ। यिनले पढाउनु पर्यो सर, खान दिनु पर्यो यिनलाई।
यी बालकहरू अहिले माइली आमासँग बसिरहेका छन्, तर उहाँको आर्थिक अवस्था पनि निकै नाजुक छ। दैनिक गुजारा गर्न धौधौ भएको अवस्थामा थप यी अबोध बालकहरू हेरचाह गर्नुपर्दा उहाँलाई अत्यन्तै कठिन भएको छ।
यिनलाई आजकल केही छैन, घरमा छाक बस्ने जस्तो भएको छ सर, केही छैन सर। हामी त यस्तै कहिले पारी माइजूहरूले चामल दिनुहुन्छ ल्याएर खान्छौँ, त्यस्तै छिमेकी दिदीबहिनीहरूले तरकारी दिनुहुन्छ ल्याएर खान्छौँ सर। दुःख छ सर लास्टै।
दर्शकवृन्द, यो परिवारको लागि तपाईँ पनि हातमा हात जोडेर थोरै भए पनि यो परिवारको लागि मलमपट्टि लगाउन चाहनुहुन्छ भने दिएको सम्पर्क नम्बरमा सम्पर्क गरी जोडिन सक्नुहुनेछ। आउनुहोस्, पीडितसँग गरिएको कुराकानी तपाईँहरूमाझ राख्न चाहन्छौँ।
यसको आमा सर पहिला हामी यहीँ घरै गिठे पानी सँगै बस्थ्यौँ सर, त्यहाँ भाडामा सँगै बस्थ्यौँ। भाडामा बस्दा बस्दै इन्डिया गए तिनीहरू, एकचोटि त्यही ठाउँमा गएर फेरि घर पनि आए। घर आएर यहाँ आएनन्, माइत गए। माइत त्यस्तै 2-3 महिना कति माइत बसेर फेरि त्यही ठाउँमा गए। गएको त्यस्तै 4-5 महिना पछाडि यस्तै बाटोमा काम गर्ने बेला माथिबाट पहिरो आएर चापेर मारिदिएछ सर।
कति समय अगाडि भएको यो घटना?
यो 3 महिना भयो सर। हजुर 3 महिना भयो।
खासमा को को जानुभएको थियो यहाँबाट?
खासमा यो दुईवटा नानी हो, त्यो एउटा आँखा नदेख्ने देवर, यसको बाउ गएको।
यहाँबाट तपाईँहरू त सँगै पनि बस्नुभएको रहेछ, जाँदाखेरि के भनेर जानुभएको थियो?
हजुर त्यही पहिलाचोटि जाने बेला त सँगै थियौँ सर, हामी कमाउन काम गर्न जान्छौँ दिदी भनेर गएछन्।
ठिक छ।
अहिले पछिभरि त माइतबाट गएको, हामीले गएको थाहा पाएनौँ सर, थाहा पाएनौँ।
तपाईँसँग बस्दाखेरि साना बच्चाहरू छन्, केही गर्नुपर्छ भन्ने कुरा गर्नुहुन्थ्यो, कस्तो कुराहरू?
हजुर हजुर साना बच्चाहरू छन्, कमाउन जान्छौँ दिदी हामी पनि भन्थे। पछि पनि फोनमा पनि तपाईँको छेउमा किन्ने दिदी, म पनि सानो भए पनि त्यही घर बनाउने, म पनि बच्चाहरू त्यहीँ पढाउने, म पनि त्यहीँ बस्ने दिदी, मलाई पनि त्यहाँ जमिन हेरिदिनु होला सस्तो मस्तो कहीँ भन्थे।
उहाँ गइसके पछाडि कसले काम गर्नुहुन्थ्यो बाटोमा?
यसको बुवा र यसको आमाले।
सँगै मिलेर काम गर्नुहुन्थ्यो?
हजुर हजुर।
त्यो दिन के भएछ तपाईँले पछि के बुझ्नुभयो घटना हुनुको दिन?
पछि मैले केही बुझिनँ सर, त्यही काम गर्दा गर्दै माथिबाट पहिरो आइकन चाप्यो, यस्तो यस्तो घटना भयो भनेको सुनेँ। अनि त्यस दिन फोन यहाँबाट फोन हान्दा पनि फोनै नउठाइदिने सर, यहाँबाट लग्ने ठेकदारनीहरूले पनि फोनै नउठाइदिने,
छोडिदिनु छोडिदिनु
फोन पनि यसको बाउले नदिने, उनीहरूकै कब्जामा राख्ने गरिछन्। त्यस्तो गर्दा गर्दै पछि लास पनि त्यस्तै 2-2:30 बजेतिर त्यस्तो घटना भएछ सर। साँझ 6-7 बजेतिर लास उठाइदिएका छन् क्या। लास उठाइदिएर लास उठाइदिएछन्।
नरौ नरौ
हामीले त त्यही लास लगेबाट पो बल्ल खबर गरेको सर।
ल। काम गर्न जानुभएको हिमा जो घटनामा पर्नुभयो त्यो दिन चाहिँ के भएको रहेछ? तपाईँहरूले पछि गएर बुझ्नुभयो होला, घटना घटिसकेपछि तपाईँहरू पनि त्यहाँ जानुभयो होला, के भएको रहेछ भन्नुहोस् त?
हजुर खै हामीले त त्यही माथिबाट आयो, चाप्यो, मार्यो, अब के राख्ने लास पनि के राख्ने भन्यौँ, लग्यौँ। माइती पक्षबाट पनि राख्ने होइन लग्ने भने, अब फोन हान्ने भन्दा तपाईँको देवरले केही थाहा नपाउने, लाटा जस्तो गर्ने भन्थे सर। अब के हो खै।
त्यहाँ पहिरो गएर उहाँ मात्रै पर्नु भएको रहेछ कि अरू पनि घटना?
हजुर अरू पनि परेका छन् सर, अरूको त त्यही अलिअलि चोट लागेको छ, अरू त बचे, हाम्रो बिचमा रहेछन्। तिन त एकचोटि आइछ, एकचोटि आउँदाखेरि त बचाउ बचाउ भनिछन्, पछि फेरि अर्कोचोटि त्यो खोल्दा बेलचाल माटो फाल्दा फाल्दै अर्कोचोटि आइकन चापिएछ क्या सर त्यहाँबाट।
त्यसपछि तपाईँ जानुभएको हो यहाँबाट?
हजुर म त 10-15 दिनपछि बल्ल गएको सर।
त्यहाँ जाँदाखेरिको अवस्था के थियो बालबच्चाले?
यिनी बच्चाहरूको लास्टै बिजोग थियो सर, यस्तै झेलमा थुन्या जस्तै यस्तो कोठामा थुन्या थिए। अब खाना पनि त्यही देशीहरूले पिरो पिरो खाना बनाएर दिने, हेर्नु यिनले नखाने, लास्टै बिजोग थियो सर।
त्यो देख्दाखेरि तपाईँको मन दुखेन?
हजुर दुख्यो सर, के गर्ने, दुखेर गएर लिएर आएको सर। यहाँ लिएर आएर अनि अहिले मसँग बसिरहेछन्।
खाइरहेछन् रुखो सुखो जसरी तसरी हेरिरहेको छु सर। कमाउने मान्छे पनि कोही छैन, एउटै श्रीमान हो सर। एउटा श्रीमानको जिउ राम्रो हुँदासम्म अलिअलि गर्नुभएको छ क्या, खै के दुख बिमारी हुने त केही छैन सर। यहाँ त लास्टै बिजोग छ सर।
यी नानीको बुवा चाहिँ कहाँ हुनुहुन्छ,
वहीँ हुनुहुन्छ इन्डिया, केही गर्नुहुन्न सर, बिमार भएर त्यस्तै सुतिरहनु भएको छ।
के गर्नुहुन्छ आजभोलि? बिरामी हुनुहुन्छ उहाँ पनि?
हजुर हजुर
अनि कतिको गाह्रो छ त, तपाईँका पनि सन्तान होला नि त।
हजुर, मेरो पनि छन् सर दुईवटा, एउटा छोरी छ एउटा छोरा छ।
अनि अहिले चार महिना हुनुहुन्छ।
हजुर, 4 महिना भयो सर।
अब यो सबै कुराहरू देख्दाखेरि नि हजुरलाई चाहिँ के लाग्छ? तपाईँलाई निद्रा लाग्छ त विचित्र देख्दाखेरि?
लाग्दैन सर, के गर्ने अब, जे भए पनि भोग्न पर्ने रहेछ सर, सहन पर्ने रहेछ। मान्छे भएपछि के गर्ने सर। अनि यस्ता साना बच्चाहरू छन्, यिनका आमा छैनन् है, मन दुख्छ। बाउ पनि केही ऊ हुनुहुन्न, पुरा लाटा सिधा हुनुहुन्छ हेर्नु, केही थाहा पाउनुहुन्न बाउले पनि। त एउटा देवर त्यस्तो हुनुहुन्छ, सबै हेर्ने मै आफै हो सर। लास्टै दुःख लाग्छ सर कहिले त।
रुनुहुन्छ होला नि?
हजुर, रुन्छु म त।
के कुराले बढी?
यो बच्चा त्यस्तो बच्चा छ सर, रुन्छ, बिमारी हुन्छ सर। अस्ति लास्टै बिमार भयो हेर्नुहोस् एक महिनासम्म यो बच्चा सानो नानी, यो पनि बिमार भयो। सबैभन्दा यो बच्चाहरू बिमार भएपछि टेन्सन लाग्छ सर मलाई।
के सोच्नुहुन्छ उहाँको?
म त के सोच्छु, यो बच्चा मेरो जिम्मामा छोड्नु भएको छ बुवाले, केही कसो भयो भने मलाई गाल पर्ने हो कि केही हुने हो कि, बच्चा केही नहोस् भन्ने मन लाग्छ सर। जे जस्तो भए पनि राम्रो हुन् भन्ने मन लाग्छ सर।
बिचरा यिनै बच्चाको लागि केही होस् भनेर जानुभएको रहेछ उहाँ त, होइन र?
हजुर हजुर, बच्चाकै लागि गएको सर।
यहाँ पनि केही थिएन अनि केही जोड्छु भनेर जानुभएको।
हजुर हजुर, केही थिएन सर, त्यस्तै हो सर।
अब के चाहिँ भइदियो हुन्थ्यो जस्तो लाग्छ, किनभने तपाईँ पनि भर्खरै सानो एउटा घर बनाउनु भएको रहेछ।
हजुर, म पनि भर्खरै 1-1.5 महिना भयो सर मैले पनि यो गरेर। अब यही बच्चाहरूको लागि केही गरिदिए हुन्थ्यो जस्तो लाग्छ सर।
के भन्नुहुन्छ यी साना बच्चाहरू तपाईँलाई के भन्छन् यिनले? आमा भन्छन् कि अरू केही भन्छन्?
हजुर, मम्मी भन्छन् सर, मम्मी भन्छन् सर।
मम्मी भन्छन्। मम्मी भन्ने शब्द सुन्दा कस्तो लाग्छ? आफ्नै छोराछोरी जस्तो लाग्छ?
आफ्नै जस्तो लाग्छ सर मलाई त, लाग्दैन त्यस्तो देवरको देउरानीको हो जस्तो लाग्दैन, आफ्नै जस्तो लाग्छ सर। लास्टै दुःख छ सर। कमाउने पनि एउटै श्रीमान हुनुहुन्छ, त्यो श्रीमानले कमाएपछि खाने हेर्नुहोस्, तन्खा पनि त्यस्तो धेरै तन्खा छैन हेर्नु, त्यस्तै दुःख छ सर। यसको बुवा पनि कमाउने भनेर गएको, उहाँ बिमार भएर सुतेको सुते हुनुहुन्छ। यिनले पढाउनु पर्यो सर, खान दिनु पर्यो यिनलाई। यिनलाई आज आजकल केही छैन, घरमा छाक बस्ने जस्तो भएको छ सर, केही छैन सर। हामी त यस्तै कहिले पारी माइजूहरूले चामल दिनुहुन्छ ल्याएर खान्छौँ, त्यस्तै हो छिमेकी दिदीबहिनीहरूले तरकारी दिनुहुन्छ ल्याएर खान्छौँ सर। दुःख छ सर लास्टै।
यहाँ आउनुहुन्छ यी साना बच्चाहरूलाई देखेपछि सोध्नुहुन्छ होला नि आमा कहाँ हुनुहुन्छ भन्नुहुन्छ, के भन्नुहुन्छ त?
हजुर आउनुहुन्छ, हजुर सोध्नुहुन्छ के भएछ यस्तो, किन यस्तो दुःख हत्ते देख्ने के होला यस्तो भन्नुहुन्छ।
आमा खै भन्ने बेला तपाईँले के भनिदिनुहुन्छ त?
आमा यस्तो यस्तो घटनामा परेर मऱ्यो भनिदिन्छु सर, के भनिदिनु।
कोही त रुनुहुन्छ होला यहाँ आएर।
हजुर रुनुहुन्छ, लास्टै दुःख छ सर। अस्ति पनि मेरो बुवा बित्नुभयो, उहाँ लगेको यो बच्चा लास्टै उ गरेँ के माथि पनि प्युठान पनि यस्तो बच्चा रहेछ, लास्टै दुःख रहेछ तँलाई भने, त्यस्तै छ सर।
आफ्ना सन्तानहरू यस्तो हुँदाखेरि आमा बिनाको जीवन जिउँदाखेरि तपाईँले मनमा चाहिँ धेरै कुरा सोच्नु हुँदो रहेछ होइन?
हजुर
आफूसँग प्रशस्त भएको भए यो गरौँला त्यो गरौँला भन्ने लाग्छ कि लाग्दैन?
लाग्छ सर, के गर्ने, लास्टै लाग्छ, के गर्ने, छैन केही छैन, खै केही उपाय छैन। यही झुपटीभन्दा बाहेक अरू केही छैन। यही झुपटी पनि यताबाट पाइली हाल्ने भन्छु हुन्न सर, पानी छैन सर, पानी जोडेको छैन, केही छैन सर।
यो तपाईँहरूको यो नम्बरी हो, सुकुम्बासी हुनुहुन्छ।
होइन सर। हजुर हजुर,
के नानी केहीले भन्छन् यिनले केही तपाईँलाई?
यसले अझै त त्यस्तो केही खास केही भन्दैन सर। स्कुल जान्छस् कि नै नानी भन्दा जान्छु भन्छ, पढ्छस् कि नै पढ्छु भन्छ, त्यही हो सर।
पढाउने पनि त त्यो तपाईँहरूसँग त।
हजुर अब केही छैन सर, पढाउने त हो, कसरी हो के गरी हो सर थाहा छैन।
कति वर्ष हुनुहुन्थ्यो हिमा चाहिँ?
त्यस्तै 22-23 वर्षको थिइन्।
22-23 वर्षकै उमेरमा उहाँको निधन भयो।
हजुर हजुर भयो।
के भन्नुहुन्छ देश विदेशबाट जतिले हेर्नु भएको छ, तपाईँको लागि भन्दा पनि यी बच्चाहरूको लागि ठुलो समस्या रहेछ।
हजुर भयो।
कसैले केही गरिदिएपछि यिनीहरूलाई भर्ना गर्थ्यो होला स्कुलमा, अब त पढ्ने उमेर पनि त भयो नि।
हजुर हजुर, पढ्ने उमेर भयो सर। देश विदेशबाट हेर्ने दिदीबहिनी दाजुभाइहरूलाई के भन्न चाहन्छु भनेपछि यिनी बच्चाहरूको लागि केही सहयोग गरिदिन सक्नुहुन्छ भने गरिदिनु होला। अब हामी त अब यस्तै गरेर खाएकै छौँ सर, के गर्ने, यही साना बच्चाहरू, एउटा आँखा नदेख्ने दियोर हुनुहुन्छ। यो बच्चाहरूको लागि, दियोरको लागि केही सक्नुहुन्छ भने सक्दो सहयोग गरिदिनु होला भन्न चाहन्छु सर।
केही सहयोग भयो भने यिनीहरूको लागि चाहिँ के गर्न पाए हुन्थ्यो भन्ने लागेको छ दिदीलाई चाहिँ?
यिनीहरूलाई त्यही हो सर, पढाउने, राम्रोसँग लेखाउने पढाउने, यिनीहरूले ठुलो ठालो गराउनु पर्यो सर। त्यही हो सर, अलिकति खोज्छन् सर।
के मिठो खाना खोज्छन् होला, दिनुहुन्छ सक्नुहुन्छ?
अब सब भएपछि अब त्यही बार पर्वमा चाडपर्वमा यही अलिअलि मासु सासु ल्याएर खाने सर, नत्र भएन भने त्यस्तै पनि बस्छौँ हेर्नुहोस्, भयो ल्याएर खान्छौँ, नभए त्यस्तै पनि बस्छौँ सर।